जर्मनीको मात्र होइन, मलाई यही नेपालभित्र म त अराउन्ड the वर्ल्डको साथी बनाइसक्यो। होल्यान्डदेखि America, Spain, you name it, Russia.
यहाँ आउने जुन विदेशी साथीहरू हुनुहुन्छ नि, उहाँहरू के भन्नुहुन्छ तपाईँलाई?
हजुर, तपाईँ एकदम ठिक गर्नुभएको छ जोजी, तपाईँ एकदम ठिक भएछ। तपाईँलाई यत्रो जग्गा, तपाईँको यत्रो खाने उत्पादन गरिसक्यो भएपछि यत्रो राम्रो देशमा बसेको छ, यस्तो नेचर छ, एकदम यिनीहरूको खुसी छ क्या।
Please watch GS News Pokhara. आज दर्शक नमस्कार। आज हामी तपाईँलाई लिएर जाँदैछौँ पोखरा 22 चिसापानी, जहाँ विदेशी नागरिक, जर्मनी नागरिक, पेसाले उहाँ मेकानिकल इन्जिनियर हुनुहुन्थ्यो। अहिले नेपालमा आइसके पछाडि, भनौँ अझै पोखरा आइसके पछाडि 25 वर्षदेखि उहाँ कृषि पेसामा आबद्ध हुनुहुन्छ र यहीँ कृषिमा रमाइरहनु भएको छ। 12 रोपनी क्षेत्रमा उहाँले जेठे बुढो धान लगाउनु भएको छ। उहाँले जनशक्ति कम हुँदाखेरि पनि कसरी धान हार्भेस्ट गर्न सकिन्छ, धान थन्काउनको लागि, धान झार्नको लागि के गर्न सकिन्छ भनेर उहाँले यो प्रविधि पनि प्रयोग गर्नुभएको छ। आज विशेष गरेर हामी उहाँले धान काट्दै गरेको छोटो दृश्य, त्यसपछि उहाँले धान थन्काउनको लागि, हैन, धान पराल छुट्याउनको लागि उहाँले गरेको यो यन्त्रीकरणलाई हेरौँ। यति बेला जज डस्टरले आफ्नो धान र पराल छुट्याउनको लागि यो मेसिनको प्रयोग गर्नुभएको छ। यो धान मात्रै होइन, गहुँ कोदोलाई पनि यसरी नै छुट्याउन सकिन्छ। उहाँले प्रयोग गरेको यो मेसिन आवश्यकता अनुसार विभिन्न ठाउँमा लिएर जान पनि सकिने रहेछ। धान निफन्नै नपर्ने गरी अथवा धान बत्ताउनै नपर्ने गरेर यसले यसरी छुट्याइदिने रहेछ। त्यहाँ आएको केही परालहरू, टुक्राहरूलाई यसले फेरि छुट्याइदिने रहेछ। दाना एकातिर, ती परालहरू भनौँ त्यो टुक्राहरू जुन छ त्यसलाई चाहिँ अर्को साइडतिरबाट फालिदिने रहेछ। यो पानी परिहाल्यो भने पनि समस्या हुँदैन भनेर जजले हामीसँग भन्नुभएको छ। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ। यसमा सानो सानो मुठा चाहिँ पार्नुपर्ने रहेछ। सानो सानो मुठा पारिसकेपछि यो राख्ने बेलामा नि सजिलो हुने रहेछ, सहज हुने रहेछ। यो पेट्रोलबाट चल्ने इन्जिन रहेछ र दिनभरि चलाउँदा पनि 2.5 लिटरले पुग्छ भनेर जजले हामीलाई जानकारी गराउनु भयो। यो कतिको महँगो हुन्छ भन्दाखेरि 60-65 हजारमा आउँछ भन्नुभएको छ। मैले अगाडि पनि भने, कोदोको लागि पनि काम गर्ने थ्रेसर, धानको लागि पनि काम गर्ने, गहुँको लागि पनि काम गर्ने, यो मल्टियुज रहेछ।
4-7 फिट।
पानी पऱ्यो नि मतलब भएन।
होइन, ऊहरू यो पनि सुत्छ। उफ, काली आइज, अब घर जाउँ। काली काली ए आइज ल। हो, यहाँ साइलो बनाएको पोहोर सालमा
हजुर,
नेपियर घाँसको सिकिन लाग्यो।
साइलेस बनाउनु भएको? ए,
साइलेज बनाउनु भएको नेपियरको। अनि अहिले एक वर्ष हुन लाग्यो
यो चाहिँ
नेपियर घाँसको,
नेपियर घाँसको यो बाख्राकोलाई?
बाख्राको लागि, गाईको लागि।
हजुर
यो सालमा अलि धेरै बनाउने विचार छ।
हजुर
त्यो धेरै फाइदा हुन्छ त्यो घाँसले, वनमा पुगेर घाँस काट्न जाने भन्दा यहाँ आफै गरेर फाइदा हुन्छ।
हजुर
अनि अब ठुलो भयो है काली मजाले खायो। अब यो टावर पनि नराख्ने प्लानिङ गरेको छ। पोहोर सालदेखि मैले यस्तो मुटाहरूलाई यहीँभित्र थन्काएर छानासम्म टावर राख्नु पनि पर्दैन।
हजुर ए हजुर।
यहाँ टक्कर
ए भनेपछि पराल यहीँ राख्नुहुन्छ? ए
अब यहीँ राख्नुहुन्छ। यो अस्तिको फ्रेसको यहीँ बनाएको हो, बनाएको टोकनहरू।
अब हामी जर्जसँगै अब जर्जले पाल्नुभएको यो बाख्राको कुराकानी नै हामी गर्नेछौँ। दिनमा झन्डै कति घन्टा काम गर्नुहुन्छ जर्ज हजुरले?
यो त बिहानदेखि बेलुकासम्म म त बस्नै सक्दिनँ, म त काम गर्ने मान्छे हो। यो अल्छी बन्ने काम छैन। कहिलेकाहीँ त राति पनि गर्छ, आइडिया आयो भने रातिमा पनि गर्छ।
हजुर, अहिले त बाख्रा सानो जातको थप्नु भएछ है?
हजुर, अनि एउटा ट्रायल पनि गरेको पोहोर सालमा हो। यो उसको आमा हो, यो बयर जातको 75%को बाले लगाएको छ।
हजुर,
यस्तो राम्रो निस्केछ, हेर्नुहोस् त, उठाउनै सकिन्न, हेभी छ।
के जात हो यो?
यो बयर जात, बयर जात र ऊ के अरे जमुना पारीको क्रस।
ए
अनि उताको माउ दुईवटा पायो, एउटा पोका एउटा पाटी। हेर्नुहोस् त, ऊ त्यो जित्छ नि, होइन र?
हो हो।
यो जित्छ। अनि
भनेपछि यो कति महिनाको भयो जज यो?
यो भयो 7-8 महिना, 7 महिना, 7 महिना,
ए जमुना पारी र यो बोयरमा चाहिँ
7 महिना भएको।
जमुना पारी भन्दा यो राम्रो देखियो।
त्यही त। अब ऊ मैले उसलाई अहिलेको सानन पनि लगाएको हो, अनि साननलाई यतातिर लगाएको हो। अब त्यसमा रिजल्टमा के आउने हो, त्यो यो पनि प्योर हो, प्योर बोका।
हजुर,
अनि यो माउ है,
टोटल
8 वटा, 7 वटा, अहिले 7 वटा छ, 4 वटा ब्याउने।
कतिवटा पुऱ्याउनु लक्ष्य छ जज?
कतिसम्म? ए 25-30। अब यो सबै अर्गनाइज गर्यो भएपछि 50 पाल्ने पनि केही फरक पनि छैन। टाइम के अरे वेस्टेज नगर्नको लागि। अनि साइलेज बनायो भएपछि खाना त के अरे 12 महिनामा हुन्छ। अब 16 नछिके भयो भने 16 खाम्ला, नत्र पनि वनमा नपुगोस् खेतीपाती गरेर त्यो खेतीपातीको नाल साल केराबुरी, अब दाना पनि आफै बनाउने हो। अहिले के अरे बोडी सिमीहरू रोपेछ, अनि त्यसलाई पछि आफै ग्राइन्डिङ गरेर दाना बनाउने विचार छ।
हजुर, दाना पनि यहीँ बनाउन खोजिरहनु भएको।
हो,
जर्जले नयाँ प्रविधिहरू भित्राइरहनु भएको छ।
मेसिनरी सबै छ। यसमा चाहिँ यो त फाइदा के छ त, राख्नु पर्दैन।
यो झिक्राहरू भनौँ, यो सानसानो दाउरा पनि नहुने तर मल बनाउनलाई भने
यसलाई त यस्तो झिक्राहरू छ नि, यो सबै मल बनाइदिन्छ।
मल बनाउनु प्रयोग गर्नुहुन्छ।
सजिलो तरिकाले कसरी बनाउन सकिन्छ भनेर जर्जले चाहिँ यसलाई टुक्रा टुक्रा पार्ने मेसिन लिएर आउनुभएको रहेछ।
यो सबैले बनाउँछ।
त्यो मेसिनले टुक्रा टुक्रा पारिसके पछाडि गाईलाई भनौँ न बस्ने ठाउँमा बिछ्याइदिने, त्यस पछाडि त्यही मल होइन मूत्रलाई फेरि अब फालिदिइसकेपछि मलखादमा त्यो मल छिटो बन्ने रहेछ र राम्रो पनि बन्ने रहेछ। अब एकैछिन जर्जले यो काटेर हामीलाई देखाउँदै हुनुहुन्छ।
लागि हो। यो बेलुकातिर गाई र बाख्रालाई खिचाइदिने।
अब यो मल चाहिँ कतिको राम्रो हुन्छ?
धेरै राम्रो हो। हेर्नुहोस् त, यहाँ त तयार भइसक्यो। यहाँ हेर्नुहोस् त, यताबाट हेर्नुहोस् त,
यसको मल हो त्यो।
लाया लाया छ। हेर्नु त कति राम्रो।
ए, भनेपछि गोबर मलमा मिसाउनुहुन्छ।
म त्यो गाई मुनि राख्छु अनि गाई त होकिहाल्छन्, अनि बिहान त यो सबैले त्यही हालिदिने हो। गर्दा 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 यो एकदम राम्रो डिकम्पोस्टिङ हुन जान्छ।
भनेपछि त्यो त गाईलाई बस्नको लागि पनि भयो।
म हजुर गाईलाई बस्नुको लागि पनि भयो है। विभिन्न लाया छ कि।
भनेपछि यो चाहिँ अर्ग्यानिक मल चाहिँ सधैँ तयार गर्नुहुन्छ यसरी नै।
हजुर, अहिले भारीमा त त्यो लसुन, सागपात, काउली, के अरे भन्दा, ब्रोकाउली, तल एक करा आलु छ, छारे रोपेर ट्रायल गर्नको लागि कस्तो हो के हो।
आलु लगाइसक्नुभयो?
अलिकति एक करा, यो धेरै पानी परेको छ नि, हिजो अस्तिसँग पानी परेछ, कुहिन जान्छ, डर लाग्यो अनि फेरि रोक्यो। अब ऊ के अरे जाउ घाँस पनि एक करा यत्रो बनाइसक्यो। अब त्यो भोलि पर्सि काट्नु पनि हुन्छ। ऊ श्रीखण्ड छ, सिमी, अनि सिमी र बोडी तल पनि एक करा रोपेँ।
सिँचाइको लागि चाहिँ यो के को लागि यो सिँचाइको हो यो?
होइन, मुठ, गाईको मुठ ट्याङ्कीमा जम्मा
गौत माछा अहिले छ कि छैन?
छ, माछा छ ट्याङ्कीमा छैन अहिले, ट्याङ्कीबाट निकालेको हो।
हजुर,
ठुला ठुला खाए अनि सानो बुढाहरू फेरि यता हालेको छ।
हजुरकोमा त ट्याङ्की ट्याङ्की देख्न पाइन्छ।
हो, त्यो ट्याङ्कीले धेरै काम दिन्छ क्या, दिमाग लाउनु पर्ने हो। त्यही हो,
अब यो उसको बारेमा पनि भनिदिनु नि थोरै, यो सोलरको बारेमा।
के को
हजुर
त्यही भएर यता आएको। यो एउटा सोलर पम्प हो, made in Switzerland, made in Switzerland. आफै आफै अफ अन हुन्छ, राम्रो छ सिँचाइको।
हजुर,
भनेको हात टेर पानी हाल्नु पर्दैन, खुकुरीबाट छानेर लगाइदिने। यहाँको त्यो गोठ यतातिर ट्याङ्कीमा जम्मा गर्यो अनि यो पाइपले लसुन प्याज मान्छे देखेर ऊ यहाँ अस्ति सिमी रोप्यो, मुला पनि छ, रातो रातो मुला
रातो मुला लगाउनु भएको रहेछ। रातो र सेतोमा के फरक हुन्छ?
छ। यो धेरै पिरो छ, यो पिरो छ, यो सेतोभन्दा रातो पिरो।
ए,
धान खेत काटे भएपछि अब के अरे केराउ, ओइ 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 ओइ
उनीहरूले हामी नयाँ मान्छे देखेर कराएको हो।
वाचिङ डग हो नि,
त्यो पातहरू पनि खान्छ?
त्यो भात खान्छ। अलिक पिरो छ, धेरै एकैचोटि खाएर होइन। अब झार पात, यिनीहरूको झारपात खाने हो। झारपात झार निस्केछ नि,
यो के जातको यो?
राजा
राजहंस हो।
पानीको दुःख त छैन नि जज?
अलिअलि त्यही भएर ट्याङ्कीहरू राखेछ। यहाँ अफ अन गर्छ, कोही मान्छेले बस्दा राख्दैन, छ त छ वनमा। यहाँ अहिले आएर अब भोलि मलाई फेरि टुक्का दिन्छ जिउले।
यस्तो खतरनाक रहेछ नि त, अझै लामो हुन्छ नि रसी।
केही गर्दैन।
चिन्जान गरेको नि।
भयो भयो भयो।
कस्तो राम्रो है यो त। भोटे कुकुर कहाँ ल्याउनु भयो भोटे? कस्तो राम्रो कि यो है, कति राम्रो कि।
लेखबाट साथीहरूमा मलाई दिएको,
कस्तो राम्रो।
यसलाई च्यालेन्ज भयो, यसलाई माया गरेर यसलाई च्यालेन्ज लगायो।
ए रिसायो।
जर्मनीको मात्र होइन, मलाई यही नेपालभित्र म त अराउन्ड the वर्ल्डको साथी बनाइसक्यो। होल्यान्डदेखि America, Spain, you name it, you name it, Russia.
यहाँ आउने जुन विदेशी साथीहरू हुनुहुन्छ नि, उहाँहरू के भन्नुहुन्छ तपाईँलाई?
हजुर, तपाईँ एकदम ठिक गर्नुभएको छ जोजी, तपाईँ एकदम ठिक भएछ। तपाईँलाई यत्रो जग्गा, तपाईँको यत्रो खाने उत्पादन गरिसक्यो भएपछि यत्रो राम्रो देशमा बसेको छ, यस्तो नेचर छ, एकदम यिनीहरूको खुसी छ क्या, खुसी छ त्यहाँ भेरी प्राउड के अफ मी।
जर्मनीभन्दा यहाँ ह्याप्पी हुनुहुन्छ हजुर?
हजुर, धेरै ह्याप्पी हुन्छ, धेरै ह्याप्पी हुन्छ, धेरै ह्याप्पी।